खर्बपति बन्ने इच्छा कसलाई छैन? ल एक खर्बको चिट्ठा, एक खर्बको चिट्ठा ल परिजाओस् परिजाओस्। करोड होइन अब भाइ, हामी खर्बमा गइसक्यौँ। आज चाहिँ एक अर्ब एक खर्बवाला लट्री भर्नुपर्ने छ हौ। वर्षमा एकचोटि खुल्छ, डिसेम्बरको अन्तिममा चाहिँ यसको रिजल्ट आउँछ। जम्बो ताकाराकुजी भन्छ। अनि यो चाहिँ चिट्ठा काट्ने ठाउँमा 300 रुपियाँ काट्नुपर्छ। यस्तो दामी पाकेको छ केरा, केही बिग्रिया पनि छैन। यसको कति? 250। 250मा कहाँ नेपालमा पनि आउँदैन। सबैजना आउनु पर्ने यहाँ सामानहरू किन्नलाई, नजिकको मान्छेहरू। मिठो छ नि त। ल दाइ दुईवटा लाने हो, यो एउटा भइहाल्यो। Hello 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 hello, good morning सबैजनालाई। म हुँ सबिन थुलुङ राई। डिसेम्बर 9 सोमबारको दिन स्कुल जाँदैछु अनि ठ्याक्कै 8:40 पो भइसकेछ। अब हतार हतारमा हिँड्ने हो। जाँगर पनि कति चलेको, आज काम छ अनि त्यसैले बिहानै उठेर खाना तरकारी पकाएरै झ्याप्प खाएर हिँडिसक्यो। हिउँमा लाउने यो पन्जा लाउनै पर्छ, नभए हात चाहिँ ठेर्याउँछ। अनि स्पिड जाने हो अब स्कुल। एक दिन छुटाएको छैन अहिलेसम्म मैले, र छुट्दैन पनि। पढ्नु भनेपछि चाहिँ पहिल्यैबाट इन्ट्रेस्ट लाग्छ क्या। तर पहिला कलेज स्कुलतिर हुँदाखेरि चाहिँ मास्टर्स सकुन्जेलसम्म यस्तो मेहनत गरेर पढियो। यो पढाइलाई चाहिँ खासै ध्यान दिएको छैन, जति पढेको स्कुलमै पढे हो होइन। देमो watashi wa जेउजु निहोङ्गो दे जेउजु जेउजु janai sukushi dake nihongo wakarimasu to kanji wa totemo muzukashii ima mo sore de chotto benkyou shimasu. Ja gakko e ikimasho. कस्तो लाग्यो जापानिज भाषा? टुवा पर्नुभयो होला है। ल let's go. आज के के हुन्छ सबै देखाउँछु यहाँहरूलाई। Thank you. अनि आज चाहिँ एक अर्ब एक खर्बवाला लट्री भर्नुपर्ने छ हौ। कति बज्यो अहिले केटा? घडी हेऱ्यो
8:53।
53 पुगिन्छ नि हामी 7 मिनटमा। चन्द यहाँ छ, चन्द भाइ होइन, तयार केटा। यो यता हेर भाइ, के हो तिम्रो नाम?
मेरो नाम सरोज।
अँ थाहा छ मलाई, अस्ति पनि भनेको थियो। ल दाजुभाइहरू चाहिँ चट्ट लगाएर बिहान बिहान होइन भोक भोकै।
गएको जाँदो हो, बिहान बिहानै भोक भोकै।
मैले त भात पकाएर खाएर आइसकेको है कि भाइहरू,
म त बिहान हिजोको भात खाएर हो।
तोडेर आयो।
8:32मा उठेर अनि
कस्तो लागिरहेछ जापान जिन्दगी
राम्रो लागिरहेछ, तर आज भोलि अलि धेरै नै चिसो लागिरह, तनाव भयो।
है? हिउँ देख्यो देखेन?
देखा हो।
हो, तिमीले देख्यौ?
म त सुधा सुधै हो, के हो हिउँ सिउँ हेर्नु।
ल लागौँ है त। Run run run. Sinai होगा ई देश्यो।
島ほうがいいですよ。
Sinai होगा ई देश्यो।
すさん、元気がありません。
सुमितो सान ने अनि दोसितान देशका साइकिन खारादानो छेउसिगा योकुनाई देश।
どうしたんですか？भयो कि?
तोकिदोकी आतमा या ईगा इत्ता कुनारुन देश्यो। सोरिवाई के मासेन ने सिगोतोगा इसोगा सिन देशका सोरेवा ई देश्यो। त्यति बेला ब्रेक भयो र म पढ्दैछु हल्का। N4 खान्जीको नयाँ कपी आयो, नाम लेख्नु पर्यो अब। उल्टो भएछ नि त, क्लासमा नाम लेखेछु।
आइफोन साथै मोबाइल कट्टा लैगेले।
खान्जी भनेको चाइनिज अक्षर हो, चाइनाबाट चाहिँ बरो गरिएको। ओनाजी, यो ओनाजीको खान्जी हो सेम।
30,000 টাকা, 4 লাখ।
先生さん。
先生でいいから。
先生、元気がありません。
うん。
ありませんね。
うん。
どうしたんですか？
最近体の調子が良くないんです。時々頭や胃が痛くなるんですよ。
それはいけませんね。仕事がいける忙しいですか？
ええ、残業が多いんです。
स्कुल छुट्टी भयो यति बेला 12:30 बजे। अब 1 खर्ब बराबरको पुरस्कारको चिट्ठा काट्नुपर्नेछ। करोड होइन अब भाइ, हामी खर्बमा गइसक्यौँ।
खर्ब भएर के गर्नु दाइ, अहिलेसम्म मेरो भाग्यमै परेको छैन, अब के गर्नु, 1 रुपियाँको परेको छैन।
300 रुपियाँमा 1 खर्ब, 1 खर्ब परे के गर्नुहुन्छ?
के गर्ने, चुप गरेर घर जाने।
विनोद चौधरीसँग तपाईँको पार्टनरसिप हुन्छ त सिधै।
पार्टनरसिप को बिजनेस गर्छ, आनन्द छ, घर गयो बस्यो।
यो 1 खर्ब लोटोको बारेमा थाहा छ तपाईँलाई केही? वर्षमा एकचोटि खुल्छ, डिसेम्बरको अन्तिममा चाहिँ यसको रिजल्ट आउँछ। अहिले सुरु भइसक्यो। यता हो ब्याङ्क। अनि वर्षमा एकचोटि मात्र खुल्छ। यसलाई चाहिँ जम्बो लोटरी भन्छ होइन, जम्बो ताकाराकुजी भन्छ। अनि यो चाहिँ चिट्ठा काट्ने ठाउँमा 300 रुपियाँ काट्नुपर्छ। जापानी मान्छेहरूले 30, 40, 50 हजारको काट्छ यार यो अहिलेको लोटो छ नि, किनभने अर्ब पर्छ नि त पऱ्यो भने।
काट्दो रहेछ।
फर्स्ट प्राइज 1 खर्ब, सेकेन्ड प्राइज 500 अर्ब।
काममै सिद्ध्याउनु।
सुत्नु पायो।
त्यस कारणले अब 300 रुपियाँमा भर्नु पर्यो 1 खर्बको पुरस्कार। खर्बपति बन्ने इच्छा कसलाई छैन? खर्बपति बन्ने इच्छा भएका मानिसहरू। म त लाइन बसिसकेँ है, आउनु लाइनमा।
होइन, तपाईँले दुइटा लिनु।
ल ओइ, तिमीलाई त कागजमा दिए त, मलाई त यस्तोमा दिए त।
हो त, मलाई पर्ने भनेर हो नि दाइ, पैसा हाल्ने भनेर।
ओइ जाउँ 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 ल ल 1
तपाईँलाई किन त्यस्तो देउलाई किन यस्तो?
भेदभाव भयो नि त
खर्बको चिट्ठा, 1 खर्बको चिट्ठा ल परिजाओस् परिजाओस्।
यसलाई सजाएर राख्नु पर्छ छातीभित्र, हुन्छ नि त।
अनि विनोद चौधरीले फोन गर भने
विनोद चौधरीसँग चाहिँ मिल्दिनँ म।
हो भाइले 1 खर्ब पऱ्यो भने हेलिकप्टर किन्छ अरे, प्लेन।
हो पक्का। हेलिकप्टरको साथसाथ बोइङ 7 पनि किनिदिन्छु, छुट्टै प्राइभेट जेट।
ओए अमेरिकी विमान कम्पनी हो बोइङ।
एकदम बोइङ खर्ब परियो भने परेमा
वेट, खतरनाक ल खतरनाक। बोइङ 737 चाहिँ नकिन है, धेरै दुर्घटना परेको छ।
त्यो त किन्दिनँ म सानो किन्छु, प्राइभेट
ओके ल, अरू के के गर्छ त?
जेट किन्छु।
तत्काल घर फर्किने कि?
तत्कालै पर्ने बित्तिकै करप झ्याप्स पारेर पैसाको साथमा प्लेनभरि पार्टी होइन, पैसा बाँडिदिन्छु म।
हामीलाई केही नदिने पार्टी सार्टी?
पार्टी सिधै दुबईको 5 स्टार होटेलमा गएर पार्टी
रञ्जित सान
त्यत्रो पैसा पऱ्यो भने चाहिँ
ल म लागेँ ल, रामेन खाएर काममा जान्छु। ल भेट्दै गरौँला। ओके ओके ल भाइले हँसाए एकछिन चाहिँ। 1 करोडको लोटरी पऱ्यो भने के के गर्ने रे गर्ने रे, 5टा बिहे गर्ने रे।
के छ?
रामेन खान लागेको, काम जान लागेको, काम जान लागेको। ल आज मिठो तरकारी के बनाउँछ केटाहरूले?
अब साझा
चिकन दाइ, चिकन।
ल लिएर आऊ है,
सबैले एउटा फोटो हान्नु न यार।
फोटोको कुरा गर्छ।
केटा हेर्नु न, यस्तो केटा मलाई हनाउँछ राजु।
मेरो रुमको टाइगर राजेन्द्र,
च्यान त देखाउनु,
म त फेरि लाइनै हो भाइ, गएको है लाइन।
च्यान त देखाउनु टाइगरलाई। मासु बिना खाना रुच्दैन, आज मासु लगेर जान्छु होइन।
मासु बिना माइनेची
2 दिन भइसक्यो खाना नखाएको दाइ,
किन?
काममा गएर
मासु नभएर।
मासु नभएर नभने सेकुवा खाएको होइन, टिकटकमै छ।
अब 3 दिनको एक सेकुवा खाएर हुन्छ त यार।
ल ल 1:44मा काम गर्ने ठाउँ आइपुगिसक्यो। पानी भर नि त भाइ यहाँ। यो हाम्रो ज्ञानी भाइ हो क्या, ठुलो ठुलोमा राम्रो कि सानोमा राम्रो हुन्छ? सेजर रक्स क्रिकेट विश्लेषकको भिडियो हालिदिएको ब्यान्ड गरिदिएर यार टिकटकले। चल्दै थियो नि त्यो यार, 600 पुगिसकेको थियो। 1000 कटेको भए टिकटकमा पैसा आउनु थाल्थ्यो।
के गर्नु तर तिमीलाई देखिसकेन टिकटकले। सुदूरपश्चिमको के हुँदैछ त अहिले?
एक म्याच हार्यो हिजो।
हार्यो?
चितवन लायन्ससँग।
जसरी पनि जित्छ भन्थ्यो त।
म्याच जित्छ, फाइनलमा पुग्छ।
चितवनको को थियो?
चितवनमा खासै थिएन भने त 165 रनको टार्गेट दिएको थियो, तर हानेन।
जनकपुर बोल्ट्सको पो टिकटकमा भाइरल छ त।
उसले त 4मा 4 जित्यो नि त।
हो, त्यसको को क्याप्टेन? क्याप्टेन रोहित हो?
कसको रोहित त उसको लुम्बिनी लायन्सको। हार्यो त लुम्बिनी 4मा 4 हारिसक्यो।
हो। ल, क्रिकेट गन्थन पश्चिमको भाइसँग। म चाहिँ खासै क्रिकेट आउँदैन हेर्नलाई होइन, तर जेसुकै होस् मैले 1 खर्बको टिकट काटिसकेको छु। मलाई डर छैन कसैको। तिमी चाहिँ कहिले काट्ने?
भोलि।
भोलि काट्नुपर्छ क्या कहिलेकाहीँ।
भोलि पर्सि।
खासमा जापान सरकारले दिएको यो चाहिँ एउटा सहुलियत हो। पुरस्कार परेपछि 1 रुपियाँ करमा पनि काट्दैन, सबै लिने हो। नेपाल पठाउँदा मात्रै कर काटिन्छ होला। 1 खर्बमा तिम्रो 1 अर्ब पऱ्यो भने 30% ट्याक्स काट्छ।
त्यो त काट्छ, 30% ट्याक्स हुन्छ।
30% भनेको 300 करोड।
हुन्छ।
300 करोड त ट्याक्सै काट्ने रहेछ यार 1 खर्बमा। 3:30 बजे ब्रेक भयो अनि ब्रेकमा पानी खाँदैछु म। चिसोमा काम गर्दाखेरि तातो भइरहेछ जे होस्। ल, काममा चाहिने सामग्रीहरू यही हो। ल, पन्जा, पेन, खान्जी पनि लेख्नुपर्छ यसले। कामबाट फर्किसक्यौँ भट्टो र म। भट्टो से हाई अरे क्या।
कामबाट निक्लियो, मजाले। कामबाट निक्लियो।
अब हामी कहाँ जाने?
अब हामी पसलतिर, नेपाली पसल।
हामी एउटा नेपाली पसल जाँदैछौँ, सुवानी स्टोर भन्ने। ठ्याक्क अनलाइनमा देखेँ 250को चाहिँ 16वटा केरा। हामी रेगुलर काम हुनेलाई फलफुलले तागत दिन्छ, त्यसकारण मिठो र सस्तो केरा लिन जाँदैछौँ। एक एक खाप लिएर आउने हो। ल, 16 16वटा लिएर आउने हो। उतैतिर भेटौँला अब। यो चाहिँ सेन्दाई एकी हो, बिबी मल। यहाँबाट सिधै गयो भने 5 मिनट पनि लाग्दैन सुवानी स्टोर पुग्नलाई। तिमी गएको छौ नि?
गएको छैन काम।
फलफुल चाहिँ सस्तो पाइन्छ यार।
एकचोटि हालेको थियो स्याउ सुस्नु जाउँला भनेको सोध्न अनि सञ्जीव गएको थियो।
मैले ल्याएको थिएँ त सस्तो, मिठो थियो होइन?
तिमीले दामी हुँदो रहेछ।
दामी थियो नि। ल आउँदैछौँ हामी सुवानी स्टोर दाई। ल सेन्दाई एकीबाट नजिकै छ सुवानी स्टोर, छिरौँ नि त। ल दाईले हाम्रो लागि मात्रै खोल्नु हुँदैछ है, दोकान चाहिँ क्लोज भइसकेको होइन, हाम्रो लागि मात्रै खोल्दै हुनुहुन्छ। दाईलाई धन्यवाद भन्दैनौ?
मजाले दाइलाई धन्यवाद, यति राति हामीलाई खोलेर दिनुभएको छ।
9 बजिसक्यो नि त। हामी अनलाइन हेरेर आएको, यस्तो दामी पाकेको छ केरा, केही बिग्रिया पनि छैन। यसको कति?
250।
250। 250मा कहाँ नेपालमा पनि आउँदैन एक दर्जन केरा।
आउँदैन।
ल दाइ धन्यवाद तपाईँलाई, सुवानी स्टोरको हाम्रो दाइ म्यानेजर। ल हजुरको नाम त बिर्सेँ मैले, एकचोटि भनिदिनु न।
मेरो नाम सन्तोष।
सन्तोष दाइ, ऊ एड छ तपाईँसँग भाइ। ल सबैजना आउनु पऱ्यो है यो एरियाको। ल 250 छ केरा, स्याउ 290 रे होइन दाइ?
कसरी छ दाइ भिडियो?
के 390 भन्नु हो?
बुझ्नु।
ओके ओके। ल हामी अब केरा लान्छौँ है त। यही चाक दिनु पऱ्यो एउटा सुरुमा लाने केरै हो। मलाई देखाउ त, यो त लस्सी सस्सी बनाएर खत्रै हुन्छ यार। बवाल छ लस्सीमा खाने केरा जस्तो। तिमी पनि खाऊ एउटा। ल
भिडियो बनाइदिन्छु कसलाई तिम्रो। ल
हामी अब जापानमा काम गर्नलाई यो केरा निकै मिठो छ, गलेर आयो क्या। यस्तो हेरेको विज्ञापन देखिहाल्यो दाइकोमा। सबैजना आउनु पर्यो यहाँ सामानहरू किन्नलाई, नजिकको मान्छेहरू। त्यो त मिठो छ नि त। ल दाइ दुईवटा लाने हो, यो एउटा भइहाल्यो।
ओके, त्यहाँ काटिदिनुहोस् न।
ओके दाइ ल ल दाइलाई धन्यवाद है, हाम्रो लागि भनेर खोलिदिनु भयो पसल। कामबाट फर्केको रुममा चाहिँ बाहिरले मिठो बनाएर तरकारी। ल रुमको टाइगरहरूलाई बराबरी मासु पस्काइदिएँ। अब म खान्छु भात। ल।